अनि क्या छ एजेन्ट बाबु?
मेरो ठिक छ, हजुर के छ भन्नुहोस् न।
क्या हुन्छ नि बाबु, यसो विदेशतिर जाउँ कि भनेको, अब के गर्ने गर्ने यसो केही थाहा पत्तो छैन।
विदेश त म पठाइदिइहाल्छु नि, कुन देश जाने भन नि त।
अब त कुन चाहिँ राम्रो देश छ अरे नि, त्यसतिर पठाइदिनु पर्यो नि त, यसो गर्मी सर्मी नहुने।
कति छ पढाइ?
अब पढाइ त के गर्ने, अब पुरा 10मा 10 कम छ।
अब काम के जाने हौ, मैले पठाइदिन्छु राम्रो राम्रो भिसामा, मसँग भिसा छ भने मैले एक हप्तामा पठाइदिन्छु चट्ट।
अब काम त के जानेको हुनु नि त्यसका बाजे, खान र लाउन जानेको छ, अहिले त केही जानेकै छैन।
त्यस भए तिमीलाई वर्करमै पठाउन पर्ने भयो।
वर्कर भनेको चाहिँ के हो, यो स्टोर किपर हो?
त्यस्तै हो, त्यस्तै हो,
ए, स्टोर किपर भनेको राम्रै होला नि त।
एकदम राम्रो।
ए,
जाऊ त मात्रै मालामाल कमाइन्छ।
अनि केमा चढेर जानुपर्छ यो जाँदा चाहिँ कतारतिर?
केमा भने नि अब प्लेनमा।
त्यो नाइट गाडीमा जानु मिल्दैन? लोकल गाडी नाइट गाडी के भन्छ नि?
उहाँ तिमी उहाँ त बम्बई जाने नाइट गाडीमा, उहाँ माथि आकाशबाट उडेर जाने हो अर्को त।
ए, त्यो आकाशमै उडेर पो जाने हो?
हजुर,
ए त्यसका बाजे, अनि त्यहाँ के त्यहाँभित्र चर्पी सर्पी पनि हुन्छ?
सबै हुन्छ, खानाको व्यवस्था नि हुन्छ, तर पैसा धेरै लाग्छ।
कति पैसा लाग्छ त अनि?
1 लाख रुपियाँ।
आमामा, 1 लाख रुपियाँ लाग्छ?
हजुर,
1 लाख रुपियाँ कमाउनु जानु कति दिन लाग्छ अनि कतारमा गएर?
तिमी गयो भने 2 महिना कमाइदिन्छौ, जाऊ मात्र होइन।
ए गाँठे, त्यसो भए त तुरुन्तै जान्छु म त।
ल पैसा तयार पार, म भिसा तुरुन्तै मगाइदिन्छु, म पठाइदिन्छु।
ठिकै छ नि त। अनि अब त्यो मेरो पासपोर्ट सासपोर्ट घरमै छ अहिले चाहिँ म यसो एजेन्ट सेजेन्ट खोज्न आएको थिएँ, त्यसका बाजे तपाईँलाई बाटोमै भेटिहालेँ।
झन् राम्रो मान्छेलाई भेट्नुभयो, मैले त पठाएको मान्छे वापसै आएन जस्तै पऱ्यो।
ए गाँठे, अनि के हो त्यस्तो राम्रो काम? तरुनीहरू पनि पाउँछ क्या उतैतिर बस्छन् पड्केहरू?
तरुनीको मतलब होइन, त्यहाँ गएपछि डलर कमाइन्छ,
यो डल्लरै पो कमाइछ गाँठे। ए घन्टी हल्लाएर अब त्यो मलेसियातिर गयो भने त पुरा तरुनीतिर लगाएर उतै बस्दा रहेछन्, कतारतिर त त्यस्तो छैन नि।
ढुक्क भए हुन्छ। त्यस्तो छैन, पैसा कमाउने ठाउँ हो, पैसा कमाइन्छ। यहाँबाट तुरुन्तै जाऊ, तुरुन्तै।
त्यही भएर बाबुआमाले कता त्यो मलेसियातिर चाहिँ नजा नजा भन्थे गाँठे, त्यता तरुनी धेरै हुन्छ भन्थे, त्यही भएर कतारतिर पो पठाउँदैछन् त है।
हो त्यही
ल ठिकै छ नि त, त्यसो भए कतारतिरै जाने, मेरो भिसा चाहिँ तुरुन्तै लाउनु पर्यो बाबु।
तुरुन्तै तिमीले भोलि भर मलाई पैसा ल्याऊ, म एक हप्ताभित्र उडाइदिन्छु। टक्क खानापिना यताको सबै बन्दोबस्त कम्पनीमा पुगेपछि ढुक्क हुन्छ, मलाई फोन गर्नु पर्दैन, कमाऊ फर्क।
फेरि त्यता त कतारतिर गएपछि त फेरि एजेन्टहरूले अलग अलग कुरा भन्छन् अरे, यहाँबाट फकाइ फुलाइ गरेर 1 लाख रुपियाँ लिने, अनि उहाँ गएर चाहिँ 600 सेलेरी, 600 र 700 सेलेरी दिने, यहाँ एजेन्टले 1100मा पुरै साइन गराएर उहाँ पठाएर चाहिँ अनि 1100 मात्रै, 1100मा पुरा घटाइवरी 700 मात्रै दिन्छन् अरे त, अनि के हो त्यो त अनि?
म अरू जस्तो होइन, म सच पनि बोल्दिनँ, झुट पनि बोल्दिनँ, म एकदम राम्रो एजेन्ट हो। मैले भने ट्याक्कै भने जस्तो काम पर्छ। तिमी ढुक्क भएर जाऊ, डलर कमाऊ, घर फर्किँदा अर्कै सानो हुन्छ।
त्यसका बाद अस्ति भर्खरै त्यो तल्ला घरको काइलाको छोरो त्यो अन्तरे कि जन्तरे भन्ने कतार गइरहेको थियो, यहाँ एजेन्टले फकाइ फुलाइ गरेर पठाएछ 1 लाख रुपियाँ लिएर, उहाँ गएर त सेलेरी पनि भने जस्तो पाएनछ, काम पनि भने जस्तो पाएनछ, त्यस्तो भयो भने त बिजोग हुन्छ नि त गाँठे।
हजुर, त्यो बेले साइलासँग गएको होला, त्यो जस्तो म होइन, मेरो अफिसै अर्कै हो।
ए तपाईँको अफिस चाहिँ कहाँ छ त अनि त्यो?
ढाडढुट प्राली हो मेरो। त्यसमा
ल ठिकै छ, त्यस्तो ढाँट्यो तपाईँको के भन्नुभयो, नाम त अलिक गाह्रो गाह्रो पो रहेछ त्यसका बाजे।
ढाडढुट प्राली भनेपछि बुझिन्छ क्या, त्यहाँ आएर काठमाडौँमा हेर्नु ढाडढुट प्राली हो, त्यहाँ आएपछि सबै पैसा बुझाउनु ट्याकटुकै गर्नु। म यसो चाहिँ यहाँ मान्छे खोज्न आएको थिएँ, तपाईँले पनि जाने भेट भयो, ल भइहाल्यो, अब ठिकै छ। जाने भएपछि आउनुहोस्, म भाठा ढुक्क भयो भने एक हप्तामा उडाइदिन्छु। मालामाल पैसा कमाएर नेपाल फर्क्यो, तपाईँ चस्मा लाएर आउनुहुन्छ, रेबन चस्मा, दाँत पनि फेर्नुहोस्।
ए रेबन चस्मा, यो रेबन चस्मा भनेको चाहिँ के हो गाँठे?
रातो रिबन बाँधेको होइन बुढो,
ए गाँठे, रातो रिबन बाँधेको हुन्छ?
होइन होइन, कालो चस्मा के,
ए कालो चस्मा लाएर अनि पुरै आउने।
गोजीमा पैसा नभए पनि चस्मा चाहिँ लाएकै हुन्छ के विदेश जाने।
ए गाँठे, त्यो कतारतिर गएपछि त केटाले त एक महिनाको सेलेरी उठ्ने बित्तिकै यत्रो मोबाइल लिन्छन् अरे नि त त्यसका बाजे।
त्यो मोबाइलै त्यत्रो अहिले जमानै त्यस्तै हो। अब तपाईँको अझ मोबाइल होइन, वाकमेनसम्म ल्याउनु बेर छैन।
ए गाँठे, त्यो यत्रो यत्रो मोबाइल बोकेर केटाले पुरा ए फल कि फेफल भन्ने मोबाइल पनि पाउँदो रहेछ। केटाले त 2-3 महिनाको सेलेरी झ्याप्पै भेला पारे मोबाइल सोबाइल किन्दा रहेछन् गाँठे।
ल ल
खत्तम, त्यसो चाहिँ गर्नु त भएन नि त, होइन त?
ल, म हतारमा छु, तपाईँ चाहिँ अब जाने तयारी गर्नुहोस् होइन, म चाहिँ लागेँ, तपाईँ सोच विचार गरेर म भाठा भेट्नुहोस्।
ल
मेरो प्रालीको नाम हो ढाडढुट प्राली हो, तपाईँ राम्रोसँग आउनुहोस्।
ल ठिकै छ, ठिकै छ, ठिकै छ।